10 वर्षे सशस्त्र द्वन्द्वलाई जनयुद्धको नामबाट परिभाषित गर्न सङ्घर्षरत माओवादीलाई थप धक्का पुगेको छ। माओवादीले पटक पटक सत्तारोहण गर्दा जनयुद्ध शब्द प्रचलनमा ल्याउन निकै मेहनत गरेको थियो। फागुन 1लाई जनयुद्ध दिवसकै रूपमा मनाउनेदेखि संसदबाटै सदर गराउनेसम्मका गतिविधिले फेल खाँदा सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दिएको छ। यसमा माओवादी नेताहरूले आपत्ति जनाइरहेका छन्। अदालतको यो आदेशलाई संविधानको स्पिरिटसँग नमिलेको भन्दै आलोचना गरेका छन्।
जनार्दन शर्मा लेख्छन्, तिमी प्रतिबन्ध भएको सुने, हुनसक्छ तिमीलाई सामाजिक न्यायको प्रवक्ता बुझेर चिसो छिडीमा सडाउन चाहन्छन्। धारालाई तिम्रो प्रतिकूल बनाउनमा आफ्नै आत्मबलको कमी भएको महसुस गरेको छु। तर युगको माग, युवाको दिमाग र प्रविधिको विकाससँगै जनआकाङ्क्षा पुरा गर्न नयाँ स्वरूपमा नयाँ पहिचान बोकेर पुरानो नाल होइन वेब बनेर फेरि आउनेछौ। देशको आवश्यकता पुरा गर्ने लक्ष्य बोकेर बाँकी अभिभारा पुरा गर्ने सङ्कल्पसहित नयाँ पुस्ताको चाहना अनुसार एआईमा सवार हुनेछौ। प्रतिबन्ध त लोकतन्त्रको उपास हो, जनयुद्ध तिमी प्रतिबन्धित भएछौ।
तत्कालीन अर्थमन्त्री वर्षमान पुनले बजेट वक्तव्यमा जनयुद्ध शब्द प्रयोग गरेर महिमा गाएको र मधेस सरकारको बजेटमा पनि सोही शब्द प्रयोग गरिएको भन्दै रामेछापका ज्ञानेन्द्र राज आरणले सर्वोच्चमा रिट दायर गरेका थिए। सोही रिटमा सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले जनयुद्धलाई संविधानले नचिन्ने भन्दै सशस्त्र द्वन्द्व वा सशस्त्र सङ्घर्ष उल्लेख गर्न भनेको छ। यसमा थप व्याख्या गर्दै इजलासले प्रयोग गर्न नमिल्ने आधार समेत स्मरण गराएको छ। संविधानको प्रस्तावना र धारा 42 को उपधारा 5 अनुकूल नरहेको भन्दै जनयुद्ध शब्द प्रयोग गर्न नमिल्ने भनेको हो। यो उपधारामा जनआन्दोलन र सशस्त्र सङ्घर्ष शब्दको प्रयोग गरिएको छ। संविधानको प्रस्तावनामा समेत जनयुद्ध नभई सशस्त्र सङ्घर्ष शब्द प्रयोग गरिएको छ। अर्को आधार हो तत्कालीन संविधान सभा, जहाँ संविधान सभाको संवैधानिक समितिमा बहस भएर बहुमतबाट यो शब्द अस्वीकृत भइसकेको स्मरण समेत सर्वोच्चले गराएको छ। यसअघि सर्वोच्च अदालतले नै जनयुद्ध दिवसमा बिदा दिने तत्कालीन प्रचण्ड सरकारको निर्णय खारेज गरेको थियो, जबकि केही लडाकुलाई शहीद घोषणा गर्नु जनयुद्ध दिवस भन्दै फागुन 1 गते बिदा दिनुलाई प्रचण्डले ठूलो उपलब्धि मानेका थिए। अहिले एमाले र काङ्ग्रेस मिलेर माओवादीलाई सकाउन लाग्नु, अदालतबाट यो फैसला आउनु तथा माओवादी घटकहरू तितरबितर हुँदा माओवादीले चाहेको जनयुद्धको उपलब्धिमा झनै प्रश्न उठ्ने अवस्था आएको जानकारहरूको बुझाइ छ।
मिडियामा अथवा न्युजमा आएका कुराहरू हेर्दाखेरि सर्वोच्चले यसरी फैसला गर्यो भन्ने कुरा मैले सर हेर्दाखेरि त्यहाँ हेरेँ मैले, तर त्यो वास्तवमा अलि डेप्थमा गएर गहिरोसँग अध्ययन गरेर फैसला गर्नु पर्थ्यो नि, त्यो गरिएको छैन। त्यो सतही खालको छ, जे जे कुरा सतहमा आए त्यही त्यही कुरालाई आधार मानेर फैसला गरिएको भन्ने कुरा मैले देखेँ त्यसमा। त्यो वास्तवमा राम्रो कुरा होइन त्यो।
सर्वोच्चको यो आदेशलाई माओवादी नेताहरूले गैर संवैधानिक भनिरहँदा संसदमा राजतन्त्र समर्थकहरूसँग दोहोरी चल्ने गरेको थियो। भदौ 12 गतेको प्रतिनिधि सभा बैठकमा एमाले सचिव योगेश भट्टराईले माओवादी हिंसा भन्दै माओवादीकै कारण देश 10 वर्ष पछाडि धकेलिएको जिकिर गरेपछि माओवादी र एमाले आमने सामने भएका थिए। उनीहरूका कारण संसद बन्धक बनेको थियो। सभामुख देवराज घिमिरेले समेत हिंसा भन्ने शब्द गैर संसदीय नभएको निष्कर्ष सुनाएपछि अवस्था झनै बिग्रिएको थियो। यो विवाद कायम रहेकै समय सरकारले संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो।
यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। हिंसा हो नि सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ।
तपाईँहरूले यस प्रकारको शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय।
18 वर्षसम्म संक्रमणकालीन न्याय कानुन नभएका कारण अड्किएको थियो, तर अहिले कानुनले पूर्णता पाउँदा समेत यसलाई टुङ्गोमा पुर्याउन ढिलाइ भइरहेको छ। भदौ 13 गते नै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण भइसक्दा पनि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारीको नियुक्ति सरकारलाई महाभारत बनेको छ। यही बीचमा एसिया प्यासिफिक, एम्नेस्टी इन्टरनेसनल र ह्युमन राइट्स वाचले समेत संयुक्त पत्र लेख्दै न्यायको प्रक्रियामा विलम्ब नगर्न केपी शर्मा ओलीलाई आग्रह गर्दै शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई बोधार्थ पत्र पठाएका छन्। आयोगहरू यसअघि पनि दुई पटक गठन हुँदा समेत असफल साबित हुँदा तेस्रो पटक पनि राजनैतिक दलहरूले उदासीनता देखाएका छन्। यसको प्रत्यक्ष प्रभाव सबैभन्दा बढी माओवादीलाई नै परेको छ।
उनीहरूमा यो विषयलाई टुङ्ग्याउनुपर्छ हैन, सीमान्तकृत पीडितहरूलाई न्याय दिनुपर्छ र हामीले यसलाई हैन अलिकति पारदर्शी ढङ्गले, रूपान्तरणकारी ढङ्गले पीडितहरूको पक्षमा हैन एउटा के अरे प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ भनेर नेताहरूले कहिले पनि साझा दृष्टिकोण बनाउनै सकेनन्। त्यसैको परिणाम सधैँ असफल रह्यो र खास गरी मुख्य राजनीतिक दल र तिनको नेतृत्वमा यो विषयलाई निष्कर्षमा लाने दृढ राजनीतिक इच्छा शक्ति देखिएन। मूल कारण चाहिँ तीन दलहरूले यसलाई अल्झायो भन्ने लाग्छ।
माओवादीले आफूले लडेको छापामार युद्धलाई जनयुद्धका रूपमा स्थापित गर्न खोज्दा सत्ताको चास्नीमा डुबेर बेपत्ता र घाइतेप्रति गरेको अन्याय माओवादीकै लागि लज्जाको विषय हो। अर्कोतर्फ माओवादी आफैले समर्थन गरेर बनाएको संविधानमा जनयुद्ध शब्द उल्लेख नगरिएको विषयलाई मान्दिन भन्नु अर्को त्रुटि हो। बरु दल र अदालतसँग भिडेर बस्नुभन्दा संविधान संशोधनको बहस चलिरहेका बेला जनयुद्ध शब्द राख्न दबावपूर्ण भूमिका खेल्नु चाहिँ माओवादीका लागि सुल्टो बाटो हुन सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।